दर्शकवृन्द नमस्कार। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी धर्मको कुरा गर्न आएका छैनौँ। आज हामी धर्मले छोपेको सत्य खोल्न आएका छौँ। जहाँ जात छ त्यहाँ चेतना हराउँछ भन्ने भनाइ छ, जहाँ नारा छ त्यहाँ मौन डराउँछ। तपोभूमि पोडकास्टमा आज हामीसँग हुनुहुन्छ समाजका सहज प्रश्नलाई असहज बनाउने, धर्मलाई कर्मकाण्डबाट अलग गरेर चेतनासँग जोड्ने र साधनालाई जीवनमै उतार्न आग्रह गर्ने चिरपरिचित व्यक्तित्व हुनुहुन्छ पुष्पराज पुरूष। धर्मको नाममा विभाजन, जातको नाममा घृणा र राष्ट्रको नाममा भ्रम, यी सबैभन्दा माथि एउटा प्रश्न उब्जिएको छ। हामी चेतनशील बन्दैछौँ कि केवल परम्परा बोकेर हिँडिरहेका छौँ? आज तपोभूमि पोडकास्टमा हामी यिनै र यस्तै विषयमा रहेर कुराकानी गर्नेछौँ। मैले हाम्रा अतिथिलाई स्वागत छ। राधे राधे, जय गुरुदेव। मैले पृष्ठभूमिमा त जोडी नै हालेँ। अब आज हामी विशेष गरी ध्यान साधना, मानिस चाहिँ चेतनशील प्राणी हो र त्यही चेतनशील प्राणीबाट मात्रै देशको नेतृत्व पनि सम्भव हुन्छ। यदि त्यो नेतृत्वमा पुग्यो भने मात्रै देशले साँच्चीकै मुहार फेर्छ भन्ने सन्देश पनि आज हाम्रो कार्यक्रम मार्फत जाओस् भन्ने मेरो उद्देश्य हो। अब सुरुमा पुष्पराज पुरूष भन्ने बित्तिकै समाजमा चिरपरिचितै व्यक्ति हुनुहुन्छ। विशेष गरी धर्म र अध्यात्मलाई जोडेर हजुरलाई धेरैजसो सुन्ने गर्छन् र अझ धर्म र अध्यात्म राजनीतिसँग जोडिनुपर्छ भन्ने पुष्पराज पुरूषको मूल मर्म हो भन्ने मलाई लाग्छ। सही भन्दैछु म?
यसमा राजनीतिसँग मात्र जोडिने भन्दिनँ मैले। शिक्षा नीति, राजनीति, अर्थनीति र श्रमनीति चारवटै नीतिमा धर्म जोडिनुपर्छ भन्छु। किन धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव। जो मान्छे धार्मिक हुन्छ त्यो प्राकृतिक हुन्छ, जो मान्छे अधर्मी हुन्छ अप्राकृतिक हुन्छ। अप्राकृतिक मान्छेले समाजमा तमोगुण बढाउँछ। धर्मले जहिले पनि सतोगुणको वकालत गर्छ। तमोगुणी जन्मजातै भएको मान्छेलाई पनि रजोगुणी बनाउँदा उसलाई सतोगुणीको मार्ग प्रदर्शन गर्छ। अहिले तपाईँले सुरुमा उठाउँदाखेरि मान्छे चाहिँ चेतनशील प्राणी भन्नुभएको थियो क्या, त्यसमा मेरो अलिकति फरक छ।
हजुर,
मान्छे चाहिँ चेतनशील पनि भन्नुपर्छ। अब सिधै चेतनशील प्राणी भन्यो भने त्यो अरू जनावरलाई अन्याय हुन्छ। किनभने मान्छेले यति जीवजन्तुहरू लोप गराइसक्यो पृथ्वीमा, सारा यो पर्यावरणको शत्रु नै अहिले मान्छे छ। यो पञ्चतत्त्वको शत्रु, यो पर्यावरणकै शत्रु चाहिँ चेतनशील भन्न मिल्दैन। यसको चेतनाले चाहिँ बिगार्ने काम गरेको छ। बोकाले, कुखुराले, राँगाले, हात्तीले, होइन अरू जनावरले के त्यस्तो बिगारेका छन् जति मान्छेले बिगारेका छ। कैयौँ 84 लाख योनिमा कतिपय योनिहरू त लोप गराइसक्यो मान्छेले। यो पृथ्वीलाई लगभग हेर्नुहोस् कस्तो सिमेन्टको खण्डर बनाइसक्यो मान्छेले। त्यही भएर चेतनशील पनि हुन्छन् मान्छे, सबै चेतनशील हुँदैनन्, केही मान्छे चेतनशील पनि हुन्छन्।
हजुर, चेतनशील पनि।
त्यो कुरो पनि केले बुझाउँछ भन्दा धर्मैले बुझाउँछ। र अहिले कस्तो पाखण्ड सुरु भयो भने धर्म भनेको चाहिँ कपोकल्पित, काल्पनिक, अन्धविश्वास हो भन्ने कुरो चाहिँ राजनीतिक दलहरूले बढी बुझाए, टोल टोलमा गएर मान्छेहरूलाई भड्काए। एउटा प्राकृतिक जीवनशैली जस्तै यही भनौँ न, एउटा आफ्नो बारीमा उब्जनी भएको खानेकुरो खाएर बसेको किसानलाई यिनीहरूले के भनेर पढायो भने तिमीहरू चाहिँ संसारका गए गुज्रेका असफल मान्छे हौ, कमजोर मान्छे हौ। कस्तो मान्छे चाहिँ गतिलो भन्दा रेस्टुरेन्टमा गएर काठमाडौँमा गएर भाँडा माझ्ने मान्छे चाहिँ बरु सहरिया हो। त्यसरी आफू भूमिपति, भूमिको मालिक, आफ्नो बारीको उब्जनी लगेर भकारीमा राखेर खाने मान्छेलाई पढाइदिनाले एक किसिमको मान्छे सहरीकरणतिर लोभिए। सहरमा आउनेहरूले के गरे, योभन्दा राम्रो त युरोप अमेरिका छ, बेलायत राम्रो छ, यहाँ त के छ र भनेर गलत प्रचार गरे, जसले गर्दा आज सबै नेपालीहरू नेपालभित्र सम्भावनाको खोजी गर्दैनन्, यहाँ रोजीरोटीको खोजी गर्दैनन्, यहाँ स्वरोजगारको कुरा गर्दैनन्, सिधै विदेश कुन देश जाने भनेर प्लानिङ गर्छन्। भनेको यो नेपाली सभ्यता, सनातन सभ्यताको पुरानो सभ्यता जुन बचिरहेको नेपालको सभ्यता नि समूल रूपमा नष्ट गर्ने प्रपञ्चमा हामी सबै लागिसक्यौँ। हामी एक किसिमले नेपाली समाज 60-70% चाहिँ विधर्मीहरूको कब्जामा गइसक्यो। अब 30-35% समाज जुन अहिले स्वधर्मको कुरा गर्छ, स्वदेशको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ, त्यसमा पनि 5% मात्र होलान् सत्य बोल्ने, अरू चाहिँ त्यो कस्तो भने 70% त्यो अराजक तत्त्वसँग सम्झौता गरेर बसिरहेछ कि उसको विरुद्ध बोल्न डराउँछ, उसले भोलि आश्रम चल्न नदेला, उसले भोलि बजेट नदेला, उसले मलाई जागिरबाट निकाल्देला, उसले मलाई व्यापार गर्न नदेला, म कुनै समस्यामा परौँला भनेर आज नास्तिकहरूसँग सम्झौता गरेर त्यो 30% मान्छेमा पनि लगभग 25% मान्छे सम्झौतावादी छ।
भनेको त्यो त लोप उन्मुखै लोपै हुने लक्षण त हो नि।
हो।
बाँकी रह्यो 4-5% हामी मान्छे जो वकालत गरिरहेछौँ, हामी भयङ्कर घेरामा छौँ। राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्वदेशी, विदेशी सबै त्यो सनातन परम्पराको विरोधीहरूको घेरामा छौँ। भनेपछि यो सबै भएको मैले कसरी बुझ्छु भन्दाखेरि शिक्षा नीति, राजनीति, अर्थनीति र श्रमनीति चाँडै नीतिमा धर्ममूलक भएन भने, धर्मसम्मत भएन भने त्यसले विकृति ल्याउँछ र त्यो विकृतिले हाम्रो इतिहास पनि सक्छ, भूगोल पनि सक्छ, हाम्रो गौरव पनि सक्छ र हाम्रो जुन सभ्यता थियो त्यो सभ्यता पनि सक्छ।
अब मेरो सुरुमा एकदम छोटो प्रश्न र छोटो उत्तर छ, त्यसपछि हजुरको आशयको आधारमा म अगाडि बढ्छु। यसलाई परिचयात्मक सुरुवात पनि भनौँ। जात सत्य कि समाजको डर?
जात भने मान्छेले बनाएको जात,
मान्छेले बनाएको जात।
मान्छेले बनाएको जात चाहिँ एउटा उयो अघि भन्नु नि, चेतनशील प्राणीले कहिले पनि जात मान्दैन। त विचार गर्नु, जस्तो
समाजको डर।
ओसो छेत्री कि ओसो राई कि ओसो गुरुङ होइन, श्री श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीको पछाडि जात के हो? जगद्गुरु बालसन्त मोहन शरण गुरुको पछाडि जात के हो? पुष्पराज पुरुषको पछाडि जात के हो? भनेको जो मान्छे चैतन्य हुन्छ, चेतनाको पछि लाग्छ, उसले थरलाई जात मान्दैन। यो तपाईँले भनेको तामाङ, गुरुङ, राई यो जे छ नि, यो जात होइन, यो थर हो। मान्छेले अहिले हामीले के भने, हामीले भन्दा नि राज्यले, सत्ताले के गरिदियो भने जात भनेर लेखिदियो क्या थरलाई, थरै भनेर लेख्नु पर्थ्यो। अहिले तपाईँलाई यो संविधानै कस्तो जातिवादी बनाइदियो भने पुरा सिन्डिकेट छ त्यहाँ, गुरुङलाई यति, महिलालाई यति, राईलाई के अरे जनजातिलाई यति, मधेसीलाई यति भनेर कोटा छुट्याएको छ। भनेको यो सरासर भ्रम हो, यो डर पनि होइन। यो थरलाई जात भन्ने जुन प्रपञ्च छ यो सरासर भ्रम हो,
छोटो छोटो उत्तर, त्यसपछि हामी अलिकति पृष्ठभूमि सहितका कुरा गर्नेछौँ। मौन कमजोरी कि सबैभन्दा ठुलो शक्ति?
कमजोरी।
कमजोरी। म कसरीतिर गइन। गुरु बाहिर कि भित्र?
दुइटै हुनुपर्छ, भित्र भएको कुरो बाहिर देखिहाल्छ।
मैले अलिकति आध्यात्मिक विषयवस्तुलाई पनि जोड्दैछु र हाम्रो सामाजिक विषयवस्तुलाई पनि जोड्दैछु, यसमा हजुरले अलिकति बुझिदिनु होला। राजनीति चेतना बिना सम्भव?
चेतना बिनाको राजनीति त अराजनीति, असुर राक्षसहरूको समाज बन्छ।
देशप्रेम भावना कि जिम्मेवारी?
जिम्मेवारी,
सन्यास भाग्ने बाटो कि गहिरो जिम्मेवारी?
गहिरो जिम्मेवारी, त्यो त चेतनाको सबैभन्दा उच्च ठाउँ हो।
अहंकार शत्रु कि शिक्षक?
अहंकार चाहिँ शत्रु नै हो, मुख्य कुरो शत्रु नै मानौँ।
शत्रु नै। ज्ञान पुस्तकमा कि अनुभवमा?
अनुभवमा,
क्रान्ति सडकमा कि चेतनामा?
चेतनामा,
ईश्वर विश्वास कि अनुभव?
अनुभव,
सत्य कडुवा कि मुक्तिदायक?
मुक्तिदायक।
जीवन सङ्घर्ष कि साधना?
जीवन योग हो,
यी दुइटैबाट पर छ।
योग हो। पञ्चतत्त्वसँग तपाईँको जीवन हरपल जोडिरहेछ, वायु तत्त्वसँग, अग्नि तत्त्वसँग, पृथ्वी तत्त्वसँग। तपाईँ एक्लै हुनुहुन्न यो धरतीमा।
अब बल्ल हाम्रो कार्यक्रम सुरु भएको महसुस गरेको छु मैले। सुरुमा धर्म, जात र चेतना लाई अलिकति समाजका यिनी सहज प्रश्नलाई पनि असहज बनाउने पुष्पराज पुरुषबाट धेरैले सुन्न खोजिरहेका हुन्छन्। तपाईँ भन्नुहुन्छ जातीय भेद, जुन अहिले भर्खर पनि कुरा गऱ्यौँ, यो जात भन्ने होइन थर हो भन्ने कुरा गर्नुभयो।
थरीय भेद
यो चाहिँ धर्मले नै बनाएको भनिन्छ कतिपयमा होइन? अब यहाँले चाहिँ एक प्रकारले समाजले निर्माण गरेको चिज हो।
धर्मले, सुन, धर्मले उपनिषदहरूले भन्ने वा वैदिक फिलोसफीले भन्ने अहम ब्रह्मास्मि भनेको म नै ब्रह्म हुँ भन्ने चेतनाले तिमीलाई तिमी क्षेत्रीय हौ, तिमी गुरुङ हौ कहाँ भनेको छ, त्यहाँ राई हौ त्यहाँ कहाँ भनेको छ।
हजुर,
जस्तो जस्तो जात चाहिँ के हो भने कुकुर एउटा जाति हो, बिरालो एउटा जाति हो, मान्छे एउटा जाति हो। त्यसरी फरक फरक यी 84 लाख योनिमा रहेका वृक्षहरू, फलफुलहरू यी सबै फरक फरक जातिका हुन्छन्। मान्छे समग्रमा एउटै जाति हो, त्यो तिनवटा हुन्छ, स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग। अरू जे जे डिफेक्ट भए पनि त्यो उभयलिङ्गभित्र पर्छ क्या। शारीरिक रूपमा स्त्री र पुरुष हुन नसकेको शरीर उभयलिङ्ग तिन ठाउँमा बाँडेको छ संसारको सबै साहित्यले। हाम्रो पूर्वीय दर्शनले पनि स्त्री पुरुष र उभय नै भन्छ। अब खास भएको के हो भने वंश परम्परा धान्ने नाममा थरीय परम्परा बन्यो र थरलाई जात भन्ने प्रचलन समाजले गर्यो, त्यो धर्मशास्त्रले होइन। जस्तो उदाहरणको लागि धर्मशास्त्रले गर्थ्यो भने कृष्ण कुन थरी, राम कुन थरी, रामको जात के हो त? छेत्री बुद्ध कुन थरी त होइन?
बुद्धकै कुरा गरौँ।
महादेव गुरुङ हो कि पोखरेल हो त? कोइराला हो होइन? विष्णुजी भट्टराई हो कि सिग्देल हो त? भनेको यी सबै कपोकल्पित धर्मशास्त्रलाई दोष दिने, तर राजनीतिक दलहरूले गलत स्कुलिङ पढाउने, धर्मशास्त्र चाहिँ सबैको पहुँचमा हुन नदिने।
हजुर
नेपालका शासकहरूले सुरुदेखि नै धर्मशास्त्र पढाइदिन्थे भने, गुरुकुलीय शिक्षालाई चाहिँ कम्पलसरी बनाइदिन्थे भने आज समाज यस्तो घिनलाग्दो पाराले बिग्रिँदैन थियो र भ्रमहरू हुँदैनथे। अब तपाईँले भने मान्छेभित्रको अब वंश परम्परा चाहिँ के हो त फेरि? अहिले जुन जातीय परम्परामा चाहिँ वा जातीय परम्परा भनेर थरीय परम्परामा चाहिँ वंश परम्परा अड्केको छ नि त। वंश परम्परा के हो भन्ने त्यो अलग विषय हो, त्यो भनेको चाहिँ गोत्रीय परम्परा हो। हरेक जस्तो तामाङभित्र पनि गुरुङभित्र पनि हाडनाता छुट्याउने एउटा विधि हुन्छ कि, त्यो छेत्री बाहुनमा पनि हुन्छ, सबैतिर हुन्छ। त्यसलाई हामीले संस्कृतमा गोत्रीय परम्परा भन्छौँ।
हजुर।
उसको एउटा वंश परम्परा हुन्छ, सगोत्री विवाह नगर्ने हाम्रा प्रचलन हो। भनेको ऋषि परम्परामा हाम्रो गोत्रीय परम्पराहरू हुन्छ, गुरुङहरूको पनि वर्ग के अरे तामाङहरूको पनि वर्ग छुट्याएको हुन्छ, सबैले आफ्नो छुट्याएको हुन्छ, त्यो छुट्याउने अलग अलग शब्द हुन्छन्। त्यसलाई चाहिँ वास्तवमा नागरिकतामै स्थान दिनुपर्ने हो, किनभने नागरिकतामा त्यसले स्थान दिने बित्तिकै जस्तो उदाहरणको लागि अहिले तपाईँ चाहिँ पौडेल हुनुभयो, तपाईँको छोरी चाहिँ स्कुलमा पढ्थिन्, उनलाई सिग्देल भन्ने केटा मन पऱ्यो। अहिले त छिटै लभ गर्ने बानी छ नि त, केटा मन पऱ्यो, उसलाई सिग्देल भने यो फरक जात हो, पौडेल होइन, मेरो दाजुभाइ पर्दैन भनेर उसले मन पराउने सम्भावना रहन्छ। तर सिग्देल र पौडेलको गोत्र एउटै हुन्छ र सगोत्री विवाह गर्नु हुँदैन, सिग्देल र पौडेल चाहिँ एउटै गोत्रका सन्तान हुन् भन्ने कुरो त्यो छोरीलाई थाहा नदिनु कतिसम्मको अपराध हो। भनेको गोत्रीय ज्ञान स्कुलदेखि नै ज्ञान नदिनु नि अहिले सबैभन्दा ठुलो समस्या हो। अहिले सगोत्री विवाह धेरै बढिया छ, धार्मिक क्षेत्रमा पनि त्यसको गुनासोहरू आइरहेको हुन्छ। सगोत्री विवाह गर्नु भनेको हाडनाता सम्बन्ध जस्तै हो। त्यही भएर खास वंश परम्परा गोत्रीय परम्परामा अड्केको छ, तर हामीलाई थरलाई लगेर जात बनाएर, जस्तो तपाईँ यो अहिले थर जुन जुन नेपालमा चलेको 125 थरी थर छ नि, यो थरको इतिहास खोज्दै जानुभयो भने केही वर्षपछि हराउँछ क्या, त्यो पछि के भन्दा छैन, त्यसको इतिहासै भेटिँदैन।
एउटा जस्तै बुद्ध, कृष्ण, रामको कुरा गऱ्यौँ होइन, उहाँहरू मानव हो तर महामानव हो, त्यसमा पनि महापुरुष हो अथवा चैतन्य मानव हो भनौँ। उहाँहरूको कुनै थर छैन, केवल कृष्ण भन्छौँ पुज्छौँ, राम भन्छौँ पुज्छौँ होइन। अब एउटा चेतनशील मानवले जात देख्दैन होइन भने समाजले फेरि त्यही जातलाई किन बाँधिरहन्छ अगाडि ल्याएर?
त्यो चाहिँ अब सामाजिक प्रचलन जस्तो परम्परा क्या, कतिपय कुरा के भने धर्मशास्त्रको कुरा मान्दैनन्, परम्पराको मान्छन्। जस्तो तपाईँले अस्ति देख्नुभयो नि, के अरे बालेनले चाहिँ 13 दिनमा बाउको क्रिया सकेर मठ मन्दिर घुमे। धर्मशास्त्रले त एक वर्षसम्म मठ मन्दिर नजानु भन्छ नि त, नछुनु, टिकाटालो नगर्नु भन्छ नि। तर उहाँहरूलाई कुरो गर्दा के भने हाम्रो परम्परा भन्ने कुरा आयो। भनेको शास्त्रीय परम्परा छैन यहाँ, शास्त्रभन्दा बाहिर धर्म छैन। हाम्रा ऋषिहरूले अनेकौँ तपस्या गरेर शास्त्रहरू बनाइदिएर भावी पिँढी नभड्कियोस् भनेर हरेक कुराको जवाफ लेखेर छोडिदिएको छ, तर त्यो पढाइया छैन, त्यो बुझाइया छैन त्यो समाजमा। त्यो नबुझाइया र नबुझाएको र नभनेको कारणले मान्छेलाई के पर्यो भने जे मानिआएको छ त्यो नि सत्य हो भन्ने पर्यो, र मानिआएको परम्परालाई धान्ने नाममा हामीले गलत कुरालाई अवलम्बन गऱ्यौँ।
अब खासमा हाम्रो समाजमा ब्राह्मणवाद बढी हाबी हुन्छ कि, म बाहुन हो, बाहुनले मात्रै सबै थोक गर्ने हो भन्ने खालको, जस्तै धार्मिक कुराहरू जोडिँदा बित्तिकै। अनि अर्को कुरा फेरि धर्म जोडिन्छ। अब हाम्रो खासमा धर्म भनेको सनातन हो भनिन्छ, कुनै हिन्दू ह्यान त्यान भन्दा पनि सनातन धर्मलाई चाहिँ ठ्याक्कै माथि राखिन्छ। अब ब्राह्मणहरूले चाहिँ के गरे भने ब्राह्मणवाद र सनातन चाहिँ एउटै हो भन्ने खालको आशय समाजमा व्यक्त गरिरहेको पनि देखिन्छ क्या कतै।
यो भाष्य छ नि, जस्तो ब्राह्मणवाद भन्ने, यो राजालाई वाद भन्ने, राष्ट्रलाई वाद भन्ने, आमावादी, बाबुवादी, ब्राह्मणवादी, क्षेत्रीवादी हुँदैन क्या। वाद भनेको चाहिँ विचार हो। विचार चाहिँ सबै समाज र सबै तब्कालाई लागू हुने खालका विचारहरूलाई वाद बनाइन्छ। ब्राह्मणवाद पहिलो कुरो समाजमा छैन। यो छ भन्ने कोही छ भने त्यो ब्रह्म छ है। ब्राह्मणवाद हुन्थ्यो भने त सबै ब्रह्मको चिन्तन गर्थे, ज्ञानी हुन्थे, पढ्ने पढाउने काम गर्थे, पढाएको ज्याला तोक्दैनथे, स्वैच्छिक दानमा बाँच्थे, भोगी हुँदैनथे। अहिले कुनै बाहुन आफू मोज गर्नको लागि मासु पसल खोल्छ भने त्यो बाहुनको कर्म हो। शास्त्रले बाहुनलाई त्यो कर्म गर्नु भनेको छ।
छैन
रक्सी पसल खोल्ने, रेस्टुरेन्ट खोल्ने, अनि बेसरी दिनको अहिले जाँड खाएर मात्ने मतवाली परिवारको भन्दा पनि बढी जाँड खाएर मात्ने बाहुनहरू पनि बाहुनै छ नेपालको संविधान अनुसार।
भनेको शास्त्रलाई पनि आफू अनुकूल ढालिरहेको रहेछ नि त।
त्यो नि होइन, शास्त्र ज्ञानै छैन नि होला। अहिले नेपालको संविधानले के गरिरहेछ भने सबै परम्पराहरूलाई चुनौती दिएको छ क्या। अनि एक त भाष्य यो के के अरे ब्राह्मण विरोधीहरूले बनाएको भाष्य ब्राह्मणवाद भन्ने शब्दको प्रयोग गर्ने। दोस्रो कुरो ब्राह्मण को हो को होइन भन्ने कुरो शास्त्रले व्याख्या गरेको छ नि, त्यो कुरालाई छोडिदिने।
हजुर,
अनि जन्मको आधारमा राजा चाहिँ हुन नहुने, जन्मको आधारमा बाहुन चाहिँ हुने फेरि होइन। जस्तो जन्मको आधारले राजा ज्ञानेन्द्र चाहिँ राजा हुन हुँदैन भने केपी ओली जन्मको आधारले बाहुन हुन हुँदैन नि त। उहाँ के हो त्यो त घोषणा गर्नु पर्यो नि त, होइन?
हो,
प्रचण्ड हुन भएन नि त। उहाँहरू कुन चाहिँ आधारले बाहुनको चरित्रमा हुनुहुन्छ त? भनेपछि ब्राह्मणका निश्चित चरित्र छन्, त्यो चरित्र अनुसार समाज नचले हुनाले ब्राह्मणवाद छैन। ब्राह्मणवाद यदि भयो भने समाज सभ्य र भव्य हुन्छ। र पहिलो कुरो वाद भन्न मिल्दैन। ब्राह्मण एउटा समुदाय हो, एउटा चरित्र हो, कर्म चरित्र हो, जसले ब्रह्मको चिन्तन गर्छ, ईश्वरको चिन्तन गर्छ र ज्ञान बाँड्ने काम मात्र गर्छ। र त्यो पनि ज्याला तोकेर गर्दैन।
त्यो चाहिँ सबै मानिसको लागि खुला छ।
त्यो सबै मानिसको लागि, जीवजन्तु सहितको लागि, जीवजन्तु पर्यावरणकै लागि, टोटल ब्रह्माण्डको बारेमा चाहिँ ब्राह्मणले चेतना फैलाउँछ। त्यस्ता ब्राह्मणहरूलाई ब्राह्मण भनेको छ नेपालको संविधानले। यहाँ त ऐरे गैरे त्यो बाहुनको नियममा नबसेका मान्छेलाई पनि ब्राह्मण भनेको छ। त्यही भएर न ब्राह्मणवाद छ यहाँ, न यहाँ के छ त, के वाद छ त भन्दा असुरवाद छ। असुर भनेको सुरमा नभएको, बाहुनको कुलमा जन्मेको मान्छेले ईश्वरको नाममा कसम खाऊ न भन्दा त्यो पर्दैन भन्छ भने त्यो असुर कुल हो। सुर नभएकोलाई असुर भन्छ। असुरको बलियो भन्ने पनि अर्थ लाग्छ, तर अर्थ त धेरै लाग्छन् एउटै शब्दको, तर यहाँ प्रयोग गर्न खोजे मैले खोजे चाहिँ सुरमा नभएको, होसमा नभएको मान्छे बेहोसमा हुन्छ, बेहोसमा भएका मान्छे ब्राह्मण क्षेत्री वैश्य शूद्र हुँदैनन्।
अब हजुर एउटा साधक, चिन्तक अनि ध्यानी भएको हुनाले म त्यो विषयलाई अलिकति हाइलाइटमा राख्न चाहन्छु। आउला, अरू राजनीतिक कुरामा पनि आउला, तर मान्छे एउटा चैतन्यमग्न कसरी हुन्छ भन्ने कुराको चाहिँ बोध नहुँदा नै समाजमा अनेक समस्याहरू फैलिरहेका हुन्छन्। त्यो चाहिँ चेतनाको कमी नै हो। यहाँले बताएको आशय अनुसार साधना, सन्यास र जीवनमा अलिकति प्रवेश गरौँ। साधना भनेको खासमा पहिला पहिला चाहिँ गुफामा गएर गर्नु हो, जङ्गल जानु हो भनेर भनिन्थ्यो। अब अहिले जस्तै मैले जुन साधना गरिरहेको छु, ओशोको प्रवचनहरू सुन्दै गर्दा साधना भनेको परिवारसँगै बसेर गर्ने हो, साधना भनेको चाहिँ गृहस्थ धर्ममै पनि रहेर भगवान प्राप्त गर्न सकिन्छ भन्ने एउटा स्कुलिङबाट म आइरहेको छु। भनेको साधना अहिलेको परिस्थितिमा हामी जङ्गल जानु पर्दैन, बजारमै बसेर गर्न सम्भव छ, तर बजारमा कोलाहल छ। यो सत्य हो?
अब यस्तो हो, यो पनि चेतनाको कुरा हो। जस्तो कर्मयोगमा चार चरित्रको कल्पना गरे ऋषिहरूले, त्योभन्दा बाहिर अहिलेसम्म पाँचौँ चरित्र देखिया छैन धरतीमा। एउटा मान्छे ज्ञानको पछि लाग्छ, एउटा मान्छे शक्तिको पछि लाग्छ, एउटा मान्छे स्रोतको पछि लाग्छ, एउटा मान्छे श्रमको पछि लाग्छ। शक्ति हाबीबाट ज्ञान बिगार्न नि सक्छ, ज्ञान हाबी भएर शक्तिलाई सही बाटोमा हिँडाउन पनि सक्छ। यी परिपूरक हुन्छन् कि ज्ञान शक्ति स्रोत श्रम भनेको। कोही अब जागिरे छ भने उसले जागिर गर्दा गर्दै नै साधना गर्नुपर्छ, किन उसको कर्म चरित्र र क्षमता त्योभन्दा बढी छैन। कोही व्यवसायी छ भने उसले 24 घन्टालाई बाँडेर व्यवसाय गर्दा गर्दै साधना गर्नुपर्छ। कोही गृहस्थ छ भने उसले गृहस्थ आश्रममै आफ्नो साधना गर्नुपर्छ। गृहस्थ आश्रमलाई सबैभन्दा राम्रो किन भनिएको भने योगीहरू जन्माउने पनि त गृहस्थ आश्रमै हो नि, त्यो हिसाबले राम्रो भने हो।
हो।
अब अर्को एउटा कुरो हुन्छ, कुण्डलिनीको साधनामा छिरेर ऊ जब तत्त्वज्ञानी भइसक्छ, तत्त्वज्ञानपछि चाहिँ ऊ समाजमा बस्यो भने उसलाई सेकेन्ड सेकेन्ड पनि डिस्टर्ब हुन्छ।
तत्त्वज्ञान भनेको खास गुरुबाणी सुन्नु हो कि भित्र अनुभव घट्नु हो?
तत्त्व भने पञ्चतत्त्व, यो अरू काल्पनिक गुरु ज्ञानका पछि छोडेर पञ्चतत्त्व भनेको जस्तो मूलाधार चक्र पृथ्वी तत्त्वसँग सम्बन्धित छ, स्वाधिष्ठान चक्र जल तत्त्वसँग सम्बन्धित छ, मणिपुर चक्र अग्नि तत्त्वसँग सम्बन्धित छ, अनाहत चक्र वायु तत्त्वसँग सम्बन्ध छ, विशुद्ध चक्र चाहिँ आकाश तत्त्वसँग सम्बन्ध छ।
हजुर,
यो पाँचवटा तत्त्व भेदन भएपछि, यो पाँचवटा तत्त्वहरू सक्रिय भएपछि, सक्रिय त हरेक तत्त्व हुन्छ, निष्क्रिय भएपछि त मान्छे मरिहाल्छ, तर चैतन्य भएपछि, जस्तो अहिले हामी बेहोसमा हाम्रो चक्र चलिरहेको छन् भने भोलि साधना सिद्ध हुँदै गएपछि होसमा चल्छ। त्यो भइसकेपछि ऊ नै ब्रह्मस्वरूप हो भन्ने थाहा पाइसकेपछि ऊ व्यक्ति रहँदैन, उसको परिवार रहँदैन, उसको देश रहँदैन, ऊ कुनै पनि विषय वासनाभन्दा माथि हुन्छ। त्यतिखेर चाहिँ राष्ट्रधर्मको कुरा नि आउँदैन, किनभने उसले स्वधर्म, परिवार धर्म, समाज धर्म र राष्ट्रधर्म पुरा गरिसकेपछि मात्र प्रारब्धकै कारणले ऊ सिद्ध हुने हो। र सिद्ध भएर जब विशुद्ध चक्र के अरे आज्ञा चक्र र विशुद्ध चक्रीको लागि ध्यान गर्नुपर्छ, त्यतिखेर कति हजार वर्षसम्म ध्यानमा बस्नुपर्छ भन्ने कुरो त आत्माको निश्चित पूर्व प्रारब्धका कारणले भएका पूर्वजन्मका कर्म संस्कारले कति हजार वर्षसम्म ऊ साधना बस्नुपर्छ भन्ने फिक्स हुँदैन। त्यतिखेर ऊ चाहिँ हिमालय पर्वतहरूमा गुफा कन्दरामा रुखमुनि कतै कतै गएर आफ्नो शरीरलाई विलिन गराउने हो। जस्तो वाल्मीकि ऋषि जो हुनुभयो, रत्नाकरबाट बसेपछि त उहाँको शरीर बस्दा बस्दै कमिला माटो पऱ्यो, त्यो त शरीर त सक्यो नि, तर उहाँको आत्मा त त्यहीँ थियो नि त, ध्यान गरेर बसिरहेको। आत्मा त शरीरमा थिएन, आत्मा त चेतनामा थियो। त्यहीँ बसिरहँदा र बसिरहँदा बसिरहँदा स्वयं पछि पुरुषोत्तम आउनुहुन्छ भन्ने थाहा पाएपछि फेरि के अरे माटोकै ढिस्कोबाट, त्यो जङ्गली कमिला धमिरा भन्छ नि, त्यसको माटोको ढिस्कोबाट निस्किया हुनाले संस्कृतमा त्यो माटोको ढिस्को, कमिलाको ढिस्कोलाई चाहिँ वाल्मीकि भन्छ। त्यही भएर उहाँको नाम वाल्मीकि भएको। भनेपछि यी कुराहरू प्रष्ट सङ्केत हाम्रा पूर्वजहरूले हामीलाई दिएको हुनाले तत्त्वज्ञानीभन्दा माथिको मान्छेले समाज छोड्न पर्दैन।
अब सुरुमा हजुरकै व्यक्तिगत प्रसङ्गबाट म
मैले के भने तत्त्वज्ञानी भइसकेपछि चाहिँ समाज छोड्नु, तत्त्वज्ञान नभएसम्म चाहिँ समाज छोड्नु पर्दैन भने है।
समाज नछोड्नु ठिक छ।
अहिले फेरि मिस्टेक भयो जस्तो लाग्यो।
यहाँका अनुसार अब ठ्याक्कै धेरैले ध्यान साधना गरिरहेका हुन्छन् होइन, साँचो साधना सुरु भएको सङ्केत चाहिँ कसरी बुझ्ने? जस्तै पुष्पराज पुरूष हिजोको दिनमा एउटा व्यापारी हुनुहुन्थ्यो, बिजनेसतिर लाग्नु भएको थियो, अकस्मात अब अध्यात्मतिर लाग्नुभयो। सायद उहाँको जीवनमा पनि कुनै एउटा घटना घट्यो, त्यस्तो क्षण भयो जसले चाहिँ एउटा त्यो बाहिरको माहौलबाट अर्कै माहौलमा जानुपर्ने स्थिति आयो।
अब यस्तो जस्तो हाम्रो अन्तस्करणमा मन बुद्धि चित्त अहंकार भन्छ कि, अन्तस्करणको मन बुद्धि चित्त अहंकारले काम गरेसम्म मान्छे साधक हुँदैन। जब उसलाई थाहा हुन्छ मेरो मन पनि कमजोर रहेछ, मेरो चित्तले नि काम गर्दो रहेछ, मेरो अहंकार पनि काम लाग्दो रहेछ, अर्कै एउटा त्यस्तो तत्त्व रहेछ जसले मलाई गाइड गर्दो रहेछ वा चलाउँदो रहेछ र मेरा सम्पूर्ण कर्मका हिसाब किताब चाहिँ त्यसले राख्दो रहेछ भन्ने जुन दिन अनुभूति हुन्छ नि, त्यो दिनबाट ऊ साधकको नर्सरीमा भन्ने वा एक कक्षामा भर्ना भयो भने जिरोबाट एक कक्षामा आयो भन्ने बुझ्नुपर्छ। भनेको मलाई पनि त्यस्तै भयो। किन म भन्ने जस्तो म भन्छु नि, म भने के शरीर, नाक, मुख, आँखा, को म? अनि मेरो पेट भन्छ, शरीरलाई मैले मेरो पेट भन्छु, मेरो पेटलाई पनि मेरो भन्ने कुन तत्त्व कुन चेतनाले हामी यो बोलिरहेछौँ, यो भाष्यहरू बनाइरहेछौँ र यो भाषाले हामीलाई सहज हुन्छ भन्ने कुरो गहिरेर सोच्यो भने म नि 63 साल मङ्सिर महिनासम्म मैले व्यापार गरेँ, मैले जागिर गरेँ, म सक्षम, म ट्यालेन्ट, मैले त फिल्म खेले नि हिट हुन्छ, मैले त व्यापार गरेँ नि जे भन्यो त्यही हुन्छ भन्ने खालको एउटा अहङ्कारमा बाँचिरहेको थिएँ। 63 साल मङ्सिरको 5 गते मलाई चाहिँ म के पनि होइन यो धरतीमा, म त मेरै नियन्त्रणमा रहन्छु, म बेहोसमा रहेछु, म होसमा ल्याउनलाई एउटा कुनै त्यस्तो ऊर्जाले मलाई झकझक्यायो। अनि ए होसमा आउनलाई त धेरै ठुलो यात्रा पो बाँकी रहेछ भनेर जब मलाई थाहा भयो त्यतिखेर अनि मेरो सन्यास मार्ग सुरु भयो।
कस्तो खालको घटना घट्यो? अब ठ्याक्कै खासमा साधकहरूले घटना त नबताउनु, बताउनु हुँदैन भन्ने खालको सङ्केतमा बुझौँ न।
म सङ्केतमा भन्छु, सङ्केतमा चाहिँ के हो,
धेरै साधकहरू हुनुहुन्छ जसको लागि त यो अमृतवाणी हुनसक्छ।
सङ्केत चाहिँ के हुन्छ भने म हंसदा योग आश्रम जनागाल, यो बनेपा जाने बाटोमा यो जाने बित्तिकै राइट साइडमा छ, यो भक्तपुर कटेर काभ्रे सुरु हुने बित्तिकै जनागाल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ राइट साइडमा हंसदा योग आश्रम भन्ने छ। म चाहिँ त्यतिखेर मैले आश्रम त पहिले खोलिसकेको थिएँ, हठयोग मात्र कसरी गर्ने भन्ने हिसाबको हामीले चाहिँ सामाजिक संस्थाको रूपमा खोलेका थियौँ, आश्रम भनेर खोलेका थिएनौँ। हठयोग चाहिँ गर्नु पऱ्यो भने एउटा घरमा पैसा छँदै थियो, मैले एउटा विज्ञप्ति बनाएर बाँडेको थिएँ क्या देशभरि, 40-50 हजार रङ्गिनमा छापेर बाँडेको थिएँ।
हजुर,
म को हो, एउटा परिवार आयो एक दिन मेरो कोठामा आएर मैले लेखेको कुरा, म आफैले लेखेको लेखन चाहिँ मैले आफैले लेखेको कुरा मलाई सोध्यो क्या त्यहाँ। अनि मैले त्यहाँ जवाफ दिएर पठाएँ, उहाँहरू त चित्त बुझेर गयो, तर उहाँहरूले हिँडेपछि मैले दिएको जवाफ म आफूलाई चित्त बुझेन। यति मात्र होइन, त्यहाँ मैले स्वधर्मको कुरा लेखेको थिएँ, सङ्घ संस्कृतिको कुरा लेखेको थिएँ, योगका कुरा लेखेको थिएँ। अहिले मैले जति भने यति मात्र, योभन्दा बढी छ भन्ने थियो। त्यही सिलसिलामा विभिन्न सङ्घ संस्था जाने ओर्ने, उठबस गर्ने, धार्मिक क्षेत्रका मान्छेहरूसँग सङ्गत गर्ने गर्थेँ। अनि हठयोग गर्न म त्यहाँ हंसदा योग आश्रम गएको थिएँ। त्यहाँ गएपछि अभ्यास गर्दा गर्दै अब मैले गरेँ म म म भन्ने थियो त्यतिखेरसम्म। म चाहिँ सक्षम युवा, अब 20-21 वर्षमै करोडपति हुन सक्ने, जे चाहे त्यही पाउन सक्ने, 5 स्टार होटलमा कार्यक्रम गर्ने। अनि त्यतिखेर त मेरो लगभग मेरो स्पिच सुन्नलाई मात्र टिकटहरू नि 3000 4000को हुन्थ्यो। म त्यो लेभलको स्पिकर भइसकेको थिएँ।
5 स्टार होटलहरूमै हुन्थे मेरा कार्यक्रमहरू। म त्यहाँ चाहिँ स्पिकर भएर जाने भनेपछि टिकट पनि ब्ल्याकमा बिक्थ्यो। हर्बका मान्छेहरूले 3000को टिकट ढोकामा बसेर 5000 पनि बेच्थे क्या, त्यस्तो खालको थियो। अनि म मैमत्त भएको बेलामा त केही पनि होइनस् भन्ने कुरो मलाई अनुभूति भयो। जे भयो त्यो मेरो नियन्त्रणमा भएन। जब मेरो मन बुद्धि र चित्त अहङ्कारले चाहिँ नियन्त्रण गर्न सकेन नि मेरो शरीरमा, भनेपछि मलाई नियन्त्रण गर्ने अर्को कुनै तत्त्व छ भने चाहिँ म त्यो तत्त्वको साधनामा लागेँ। यति हो सङ्केतमा,
सङ्केतमा त्यसरी नै बुझ्ने
त्यतिकै बुझ्ने। यति बुझेपछि अभ्यास गर्दै जाँदाखेरि तपाईँलाई त्यो आफै अनुभूति, जस्तो यो कस्तो हुन्छ भने लड्डु गुलियो छ भनेर सुनाउन सकिन्छ, संसारमा कसैले पनि लड्डुको स्वादै तैँले बताइदिएन भनेर बताएकै भरमा अनुभूति गराउन सकिँदैन, नखाइकन अनुभूति हुँदैन नि।
होइन। त्यस तत्पश्चात जुन घटना घट्यो त्यो घटनाले चाहिँ हजुरलाई पुरै त्यो आफ्नो पहिला चलेको व्यावसायिक जीवनबाट अध्यात्मतर्फै पूर्ण रूपमै ल्यायो होइन?
मतलब 63मा घटना घट्यो, 64मा आश्रम खोलेर म छिरिहालेँ।
कोही गुरुको शरणमा हुनुहुन्थ्यो?
अब अदृश्य गुरु, सशरीर होइन, त्यस्तो गुरुकै इच्छा बिना त के हुन्थ्यो र,
अशरीर गुरु। त्यस पछाडि जुन घटना घट्यो त्यस पछाडि साधनाको अवस्थामा कतिको डुबुल्की मार्नुपर्ने अवस्था आयो होइन?
चैतन्य गुरु। त्यो पछि मैले यसो गरेँ, त्यो पछि मैले आफ्नो जीवनलाई ठ्याक्कै 5वटा योगमा ढालेँ। 24 घन्टालाई मैले बाँडेँ। जस्तो बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म अध्यात्म र बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म भौतिक गरेँ र बिहानको समयमा हठयोग र ध्यानयोग, बेलुका भक्तियोग र ध्यानयोग, दिउँसोको समयमा कर्मयोग र ज्ञानयोग। यसरी मैले 5वटा योगलाई चाहिँ 24 घन्टामा बाँडेर अनि आफूलाई सञ्चालन गरेँ।
जस्तै मैले पनि धेरै गुरुवाणीहरू सुन्दाखेरि यो विरहको कुरा, वैराग्यताको कुरा होइन, अनि चक्रहरूमा चाहिँ स्पन्दन हुने कुराहरू सुनिरहेको हुन्छु। त्यो घटना घटिसके पछाडिको क्षण हो त्यो, के छ यहाँको अनुभव?
अनि अहिले यसरी बुझौँ न, जस्तो त्यो चक्रहरूको कुरा अलग कुरा हो, त्यो अभ्यास गर्दै जाँदाखेरि आफ्नो शरीरमा चक्र मैले अहिले भनिहालेँ, बेहोसीमा त अहिले पनि चक्रहरू सक्रिय छन्, तर त्यसलाई होसमा ल्याउनलाई चाहिँ तपाईँको मन बुद्धि चित्त अहङ्कारले त्यसलाई स्वीकारेर अनुभव गर्नु पऱ्यो नि त।
हजुर,
अहिले अनुभव गर्न सक्नुहुन्न चक्रलाई, त्यो काटेर देखिने ऊर्जा होइन, होइन, त्यो शरीरमा खोजेर भेटिने ऊर्जा होइन, त्यो साधनाबाटै खोज्ने ऊर्जा हो। त्यतिखेर चाहिँ के हो भने एउटा यस्तो शक्ति छ, त्यो शक्तिको आधारमा मात्र हामी सञ्चालित छौँ भन्ने कुरो मलाई अनुभूति भयो। त्यतिन्जेलसम्म मैले गरेँ भन्ने ठाउँमा सबै म सक्षम हो, मै जान्ने हो भन्ने खालको हुन्थ्यो। त्यो दिन मलाई के थाहा भयो भने होइन, हामीलाई सञ्चालन गर्ने अर्कै ऊर्जा छ भन्ने थाहा पाएपछि म त्यो ऊर्जाको साधनामा लागेँ।
कुण्डलिनी भनेको त्यही हो।
कुण्डलिनी भनेको अलग अर्थ हुन्छ। कुण्डलिनीका पाटहरू छन्, चक्रहरू छन्, ठाउँहरू छन्, स्थानहरू छन्। ऊर्जाको नाम के लिने? तपाईँले यही भनौँ न, जस्तो आत्मा हुन्छ भन्ने कुरो तपाईँलाई अनुभूति भयो भने बल्ल आत्माको खोजीमा लाग्नुहुन्छ नि।
हजुर,
मलाई त्यही अनुभूति भयो।
अब अलिकति म अलि जिज्ञासाले सोध्न खोजिरहेको छु कि यहाँलाई, त्यस पछाडि यहाँको जुन साधना गहिरिँदै गयो, त्यस पछाडि जीवन त्यस पहिला जस्तो व्यावसायिक जीवन जस्तो नभए पनि यो जीवन बाहिर देख्दा त ठिकै देखिन्छ, भित्र त्यस्ता असहज परिस्थितिहरू झेल्नु भयो कि भएन बाहिर सजिलरी नै साधनामा?
साधनामा कि भौतिक रूपमा? साधनामा यस्तो हुन्छ, तपाईँले अब त्यो महत्त्वाकाङ्क्षा राखेर देखाउनको लागि अब अलिकति मान्छेलाई प्रभावित गर्नलाई गतिविधि गर्नुभयो भने द्वन्द्व हुने हो।
मैले यो जिज्ञासाको लागि भन्दा नि कोही साधक हुन्छन् जो साधकले चाहिँ उनीहरूलाई एउटा मार्गदर्शन पनि हुनसक्छ, मैले त्यसको लागि राखेँ।
म चाहिँ कस्तो भने त्यो त जस्तो तपाईँले आफ्नो अनुभूतिको आधारमा मात्र बढी अहङ्कार नराखिकन त्यसलाई अभ्यास निरन्तर गरिरहनु भयो भने तपाईँ स्थिर हुँदै जानुहुन्छ। तर एउटा खतरा चाहिँ के हुँदो रहेछ भने मैले भएको कुरा 64 साल के अरे 63 साल मङ्सिर 5 गतेसम्म मैले बोल्दै हुन्थ्यो, जे भन्थ्यो त्यही हुन्थ्यो।
हजुर
जब म आश्रम छिरेर ईश्वर समर्पित भएँ नि, यो मान्छेको जीवनमा के हुँदो रहेछ भने अब पाप गरे बेलामा पाप गऱ्यो भने माइनस माइनस प्लसै हुन्छ नि। पापमा पाप थपेपछि प्रगति नै देख्छ नि भौतिक रूपमा मान्छेले। माइनस माइनस प्लस भयो हुनाले पापमा पाप गरिया हुन्छ, पापै बढिन्छ। अहिले त जस्तो पैसा धनी मान्छे देख्यो भने कसरी पैसा कमाइछ भनेर सोध्दैन नि त। पैसा छ, गजब छ, यसले चन्दा दिन्छ, के गर्छ के गर्छ भनेर मान्छे चाप्लुसी गरिहाल्छ नि।
हजुर,
चाहे आश्रममा पनि गुरुहरूलाई चन्दा दिन्छ भनेपछि त्यो मान्छे प्यारो भइहाल्छ क्या, पैसा भएको धनी मान्छे भनेपछि प्यारो भइहाल्छ। त्यो चेतना कुन हो, कसरी पैसा कमाएको हेर्दैन नि कुनै मान्छेहरूले। त्यस्तै त्यतिखेर के थियो भने माइनस प्लस माइनस, मैले जे चाहे त्यही हुन्थ्यो। मैले लगभग धरतीमा धेरै कुराहरू एउटा औसत मान्छेले पाउनेभन्दा बढी कुराहरू पाएँ। तर जब अब साधनामा लागेँ नि, अर्को चेतना छ भने थाहा भयो, मन्त्र पढ्न थालियो, अब साधना गर्न थालियो। अब माइनस प्लस माइनस भएन, अब माइनस प्लस प्लस भयो क्या। माइनस प्लस प्लस गर्दा त के हुने भयो, माइनसै हुने भयो नि त। पाप नसकेसम्म त माइनस हुने भयो नि। त्यहाँबाट फुटबल हाने जस्तो समयले मलाई हान्न थाल्यो। हुने नहुने घटनाहरू घट्ने, भौतिक रूपमै पनि देखिने गरी आरोपहरू, झुटा आरोपहरू लाग्ने, लफडा हुने, त्यसै शत्रु हुने, के त्यतिखेरसम्म के पनि थिएन, सब गजब थियो, दुनियाँले हेर्दा वाहवाही थियो।
हजुर
जब म आश्रम छिरेँ त्यो पछि चाहिँ त्यो फुटबललाई लत्ताले मान्छेले कति जोडले हान्छन्, त्यसै गरी समाजले मलाई विभिन्न तरिकाले हान्यो।
हजुर
तर त्यो बेलामा मेरो मुखमा कहिले पनि निराशा भएन, म कहिले निराश भइनँ। यही मुस्कुराएको मुस्कुराएको नै ती यात्राहरू मैले पार गरेँ। त्यो चाहिँ प्रमाण हो कि त्यो साधनाको बल छ र केही बुझेरै यो क्षेत्रमा लाग्यो हो भन्ने चाहिँ प्रमाण हो। नत्र मान्छे के हुन्छ भने एउटा घटनाले विक्षिप्त भइहाल्छ, मानसिक रूपमा एउटा घटनाबाटै उठ्न सक्दैन।
हो।
तर जब तपाईँलाई साधनामा तपाईँ साधक हो भने तपाईँलाई घटनाले छुँदैन, घटना आउँछन् जान्छन्, ती दिन रहेनन् भने यी दिन पनि रहँदैनन् भन्ने सोचेर साधकले साधना गर्छ। त्यो चाहिँ जोसुकै साधकले साधना सुरु गरेपछि दुःख पाउनुभयो भने तपाईँ सुख दुःख धारणा हो उपज सोचाइको भन्ने सोचेर बस्नुहोस्। सुख दुःख धारणा हो उपज सोचाइको, जानेदेखि सुवास प्राप्ति खोजाइको, जे जे हुन्छ हुन देऊ, जहाँ छुन्छ छुन देऊ, जिन्दगी हो प्रकृति हो, खुल्लम खुल्ला चल्न देऊ भन्ने सोचेर बाँच्नुभयो भने चाहिँ भड्किनुहुन्न। तपाईँ हरेक घटनामा मन लगाएर लाउन थाल्नुभयो, बुद्धि लगाएर लाउन थाल्नुभयो भने तपाईँ फेरि साधनाबाट भड्किनुहुन्छ।
घटना चाहिँ हाम्रो सोचाइ अनुकूलका हुन्छन् कि सोचाइभन्दा बाहिरका हुन्छन्? मैले आन्तरिक कुरा जोडिरहेको छु।
तपाईँले बेहोसीमा गरेका पापहरू कटाउनको लागि तपाईँको जीवनमा अनेक घटना सुरु हुन्छन् आश्रममा छिरे, मतलब साधनामा छिरेपछि। किन तपाईँ पाप सक्नु पऱ्यो नि त।
हो।
त्यो पाप सकेर प्लस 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 भएपछि मात्र प्लस हुँदै जान्छ। प्लस प्लस माइनस भयो भने त माइनसै हुन्छ नि, माइनस प्लस माइनस त माइनसै हुने भयो नि त। तर प्लस र माइनसको द्वन्द्व भयो नि त। साधना सुरु गर्नुभयो प्लस सुरु भयो, माइनस पाप त पहिलेदेखि कति युगको छँदै थियो, पापी भएर नि तपाईँ मान्छे भएर जन्मिया हो, नत्र त तपाईँ अवतार भएर आइहाल्नुहुन्थ्यो। तपाईँ मान्छे भएर आइसकेपछि तपाईँले आफ्नो त्यो प्रायश्चित गर्नलाई जुन घटनाहरूबाट जति दुःख पीडा तपाईँको आत्माले मनले भोग्नुपर्छ, तपाईँको शरीरले भोग्नुपर्छ, त्यो पापले बढाएको साम्राज्यसँग अब प्लस लड्न थाल्छ के, माइनससँग प्लस लड्न थाल्छ। प्लस भने पुण्य भयो। जब प्लसले माइनसलाई 100% जिरो बनाउँछ तब प्लस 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 भएपछि मात्र प्लस हुने हो। पुण्य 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 हुनु पऱ्यो नि त। अहिले पाप र पुण्यको लडाइँमा चाहिँ के भने तपाईँको छवि नै विचित्रको हुने गरी घटनाहरू घट्छन्। भनेको त्यो घटना पनि तपाईँको नियन्त्रणमा हुँदैन के।
हजुर। मैले ओशोको एउटा प्रवचन सुन्दै गर्दा कबीरको प्रवचनहरू पनि धेरै सुने। कबीरले चाहिँ विरहका कुरा गर्दै गर्दा ओशोले एउटा प्रवचन भन्नुभएको छ कि सुखिया सब संसार खायर सोए, दुखिया दास कबीर जागेर रोए भन्नुभएको छ होइन। अरू संसार सबै सुखी छ, खाएको छ, सुत्या छ, मोज छ होइन। अब एउटा साधकको चाहिँ परिस्थिति अलग छ, जो कबीरदास चाहिँ रातभर जाग्नु भएको छ, रुनु भएको छ।
जस्तो हामीलाई हाम्रो समाजले के भन्छ नि, यो बेकार बे गरे भए हुन्थ्यो, छोराछोरी ल्याए भए हुन्थ्यो, यतिको मान्छे थियो, घर पाल्न सकिहाल्थ्यो, बे गरेर बस्यो, अब बुढेसकालमा दुःख पाउँछ भन्छन् नि।
हजुर।
उनीहरूको भाषामा त्यो दुःख हो। त्यो उहाँले लेखिदिएको पनि त्यो लौकिक भाषामा लेखिदिया हो। अलौकिक भाषामा त हामी जस्तो सुखी त त्यो हामीलाई बिचरा लाग्छ, यी घरवाला गाडीवाला यी रमाइलोवाला व्यङ्ग्यात्मक पनि हो।
त्यो व्यङ्ग्यात्मक पनि हुन सक्छ, व्यङ्ग्यात्मक हो होइन।
त्यो उहाँले लौकिक भाषामा बुझिने भाषामा लेखिदिनु भयो हो।
हजुर।
त्यही भएर मैले के भने सुख दुःख धारणा हो उपज सोचाइको, जानेदेखि सुवास प्राप्ति खोजाइको, जे जे हुन्छ हुन देऊ, जहाँ छुन्छ छुन देऊ, जिन्दगी हो प्रकृति हो, खुलम खुल्ला चल्न देऊ।
के
किनभने प्रकृतिलाई तपाईँले के पनि गर्न सक्नुहुन्न।
जस्तै कि अहिले प्रेमानन्द महाराजका प्रवचनहरू पनि धेरै हेर्छौँ हामीले रिलहरूमा होइन, धेरै वृन्दावनमा पनि गइरहेका हुन्छन् उहाँप्रति श्रद्धावान भएर, अनि भगवानको यादमा राधा भक्तिमा लीन भएर उहाँले धर्र आँसु बगाउनुहुन्छ। तपाईँको जीवनमा त्यस्ता आँसु बग्ने क्षणहरू आए कि आएनन्?
आँसु आउने अनाथ चक्र भेदन नभएसम्म मात्र हो, त्यो पछि आँसु आउँदैन। वायुतत्वसँग सम्बन्धित हुन्जेलसम्म आँसुको स्थान छ। वायुतत्वभन्दा माथि अगाडि तपाईँ जानुभयो भने अब आँसुको स्थान सकिन्छ। त हामी अब लौकिक शरीर भावनाले गुरु होस् जोसुकै होस् साधना गरिरहेको, अझ भक्तिमार्गीहरू बढी आँसु आउँछ।
हजुर।
किन भक्तिमार्गीहरूको चाहिँ भक्तियोगमा बढी लीन मान्छेहरूको चाहिँ हृदय चक्र बढी सक्रिय हुन्छ।
सक्रिय
हृदय चक्र सक्रिय भएपछि मान्छे बढी रुन्छ। त्यही भएर त्यो चाहिँ अब कहिलेकाहीँ हृदय चक्रलाई आघात पर्यो भने हामीलाई पनि त्यो अनुभूति हुन्छ।
भनेको जीवनमा साधनाको कारणले धेरै रुनु भएको छ?
त्यस्तो छैन।
छैन।
म चाहिँ कस्तो भने यस्तो के म आफै जोगी हुन्छु भने काठमाडौँ आएर अनि मैले एकदम आसक्ति राखेर साधना अभ्यास गरे भए मलाई पीडा हुन्थ्यो होला।
हजुर।
अब म सोच्दै नसोचेको जीवन पाइरहेको छु होइन, म यस्तो सोचेको मान्छे होइन। अब मेरो जीवनमा घटेका घटनाहरू पनि त्यो मैले कल्पना गरेँ भन्दा बाहिरका घटनाहरू होइन, त्यस्तो त्यो देखेपछि अनि म चाहिँ अहिले मुस्कुराउँछु, गजब रहेछ जिन्दगी।
अब धेरै धेरै खोल्नु पनि हुँदैन, सम्भवतः खोल्दै जाउँला, हामी जोडिँदै जाने नै छौँ।
पछि पछि एपिसोडहरूमा
यो विरह, रामरस, वैराग्यता भन्छ नि, अब यहाँले ऊर्जाको कुरा गर्नुभयो, त्यसैलाई छुट्टै नाम दिएको हो कि कस्तो हो यो?
चेतनाकै स्टेज हुन् होइन, जस्तो भाषा अनुसार आफ्नो कुन कुन भाषा बोलिन्छ त्यो भाषा अनुसारका शब्दको प्रयोग हुन्। तर तपाईँले के ख्याल गर्नु, कुनै पनि शब्दलाई समाएर यस्तो हो भनेर मान्यता बनाएर बस्नु भएको छ भने तपाईँले के चाहिँ ख्याल गर्नुपर्छ साधकहरूले भने, यत्रा युनिभर्सिटी छन्, यत्रा आश्रम छन्, यत्रा गुरुकुल छन्, यत्रा सेना छन्, प्रहरी छ, सरकार छ, टोटल 8 अरब मान्छे चाहिँ प्रतिस्पर्धामा दौडिरहेछ, तर योगी बन्न सकेका छैन। कति प्रति जस्तो ती योगीहरूको हिसाबले समाज चलेको छैन। यत्रा युनिभर्सिटी, यत्रा शास्त्र, यत्रा क्रिस्चियन, हिन्दू, मुस्लिम होइन, यत्रा आश्रम, यी दुनियाँको हिसाबले कुन चाहिँ वडा चलेको त? वडाभित्रको तमोगुण त कुनै पनि आश्रमले निमिट्याउन पार्न सकेको छैन। आजसम्म धरतीमा कुनै त्यस्तो देश छैन जहाँ सतोगुणी मात्र वडा होस्। केही केही बरु नेपालमै इलाममा एउटा क्षेत्र हाम्रो किराँत गुरुहरूले गर्नुभएको रहेछ, रौतहटमा एउटा कृष्ण प्रणामीको एउटा सानो क्षेत्र छ अरे, तर ओडै नेतृत्व गर्ने गरी सतोगुणीहरूको त कहीँ पनि देखिया छैन।
हजुर
यहाँबाट हामीले के बुझ्नुपर्छ भने अध्यात्म समाजमा गफमा सीमित छ, अभ्यासमा छैन। अभ्यासमा जबसम्म समाज जाँदैन युद्ध हुन्छ, युद्धले भोलि सन्तुलन गर्छ। युद्ध रोक्ने हो र शान्तिपूर्ण जीवन, एउटा सात्विक धार्मिक जीवनशैली बनाउने हो भने धरतीमा धर्म राजनीति गर्न ढिलो भइसक्यो।
हजुर।
ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै धर्म राजनीति गरेर सम्हाल्नुभयो नि सम्हाल्नुभयो। यदि धर्म राजनीति गर्नु भएन र शासकहरू यसै गरी मनमौजी भए र मनोमुखी भए भने एकदम ठुलो विनाशले निम्त्याउँदैछ, निम्ता गर्दैछ
अब हामी यो साधना सँग रिलेटेड अन्तिम प्रश्न छ, त्यसपछि अलिकति अर्को विषयमा प्रवेश गर्नेछु म।
धर्म राजनीति।
सातवटा चक्रको विषयमा अघि कुरा गऱ्यौँ, अलिकति डेप्थमा जाउँ न।
डेथमा तपाईँले के हेर्नु, जस्तो यो पञ्चतत्त्वको शरीर हो, यो शरीर पञ्चतत्त्वसँग सङ्गतमय छ, हामी सङ्गतमा छौँ, हामीलाई थाहा भए पनि नभए पनि। तपाईँले कतिखेर कतिचोटि सास फेर्नु तपाईँलाई थाहा छैन। वायुतत्त्वसँग श्रीमतीभन्दा बाबुआमाभन्दा पनि जरुरी तपाईँको लागि वायुतत्त्व छ। तर तपाईँ श्रीमतीलाई बिहानदेखि बेलुकासम्म कति लोकाचार पार्नुहुन्छ, आजीवन कति सेवा गर्नुहुन्छ, तर त्यो वायुतत्त्वलाई गर्नुहुन्न जसले तपाईँलाई हरेक सेकेन्ड बचाइरहेछ। तपाईँलाई पहिलो के ज्ञान हुनु पऱ्यो भने पञ्चतत्त्व बिना मेरो जीवन सम्भव छैन। श्रीमती भए पनि, बाबुआमा भए पनि, छोराछोरी भए पनि, घर भए पनि, गाडी भए पनि पञ्चतत्त्वको सन्तुलन बिना जीवन छैन। जस्तो तपाईँ टेक्नलाई जमिन चाहियो, हिँड्नलाई यो खाली ठाउँ आकाश चाहियो, सास फेर्नलाई तपाईँलाई वायु चाहियो, शुद्ध वायु चाहियो, तपाईँको शरीर स्वस्थ राख्नलाई शुद्ध पानी चाहियो र ऊर्जा व्यवस्थापन हुनु पऱ्यो। चिसोमा तपाईँ कठाङ्ग्रिन पनि सक्नुहुन्न, गर्मीमा तपाईँ घाममा तप्न पनि सक्नुहुन्न, छहारीमा जानुहुन्छ भने चाहिँ त्यो अग्नितत्त्वको सन्तुलन पनि तपाईँको शरीरमा चाहियो। यो पाँचवटा तत्त्वको बेसिक ज्ञान चाहिँ पाँचवटा योगबाट हुन्छ। हठयोग, ज्ञानयोग, भक्तियोग, कर्मयोग र ध्यानयोग। यो पाँचवटा तत्त्वसँगै रिलेटेड छन् यी पाँचवटा योग। जब तत्त्व भेदन भइसकेपछि मात्र चेतनाका कुरा हुन्छन्। तत्त्वसम्म सीमित रहन्जेलसम्म म तपाईँ मन, बुद्धि, चित्त, अहङ्कारकै घेरामा हुनुहुन्छ। त्यही भएर पहिला तपाईँको कुण्डलिनी जागरण, पृथ्वी तत्त्व सक्रिय हुन नि सक्छ। तपाईँ यदि गणेश प्रधान हुनुहुन्छ भने, गणेश तत्त्व प्रधान हुनुहुन्छ भने तपाईँको स्वाधिष्ठान चक्र बढी सक्रिय हुन सक्छ। तपाईँ यदि विष्णु प्रधान हुनुहुन्छ भने तपाईँको मणिपुर चक्र के अरे नाभि चक्र सक्रिय हुन सक्छ यदि तपाईँ सूर्य प्रधान हुनुहुन्छ भने। तपाईँ अनाहत चक्र एक्टिभ हुनसक्छ यदि तपाईँ देवी प्रधान हुनुहुन्छ भने। तपाईँको विशुद्ध चक्र सक्रिय हुनसक्छ यदि तपाईँ शिव प्रधान हुनुहुन्छ भने। यसलाई हामीले पाँचवटा योगमा वर्गीकरण गर्नुभएको छ ऋषिहरूले। हामीले त्यो पाँचवटा योगलाई अभ्यास गर्दै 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 जाँदाखेरि कुण्डलिनीको चेतना पनि बढ्दै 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 जान्छ। कुण्डलिनी समग्र ऊर्जाको स्वरूपलाई भने हो, त्यही भएर मैले अहिले त्यो ठ्याक्कै आत्माको स्वरूप वा ईश्वरको स्वरूप भने होइन।
हजुर
कुण्डलिनी त त्यो ऊर्जा बसेको स्थानलाई भने हो, त्यो नाम हो। जस्तो ऊर्जा मूलाधार चक्रदेखि स्वाधिष्ठानसम्म बसेको, सहस्रारसम्म बसेको ऊर्जालाई चाहिँ कुण्डलिनी भनेर नामाकरण गरे हो। र त्यो तत्त्व खोल्छु भनेर तपाईँ बसेर खोल्दैन, कुण्डलिनी साधना गर्छु भनेर तपाईँ बसेर खोल्दैन। किनभने कुण्डलिनी खोल्नको लागि अहिले एक सेकेन्डमा खुल्छ। तपाईँले कुण्डलिनीमा मात्र ध्यान गरेर कुण्डलिनी खोल्ने होइन, तपाईँले मन, बुद्धि र चित्त अहङ्कारलाई सन्तुलन गरेर कुण्डलिनी खोल्ने हो क्या। किनभने कुण्डलिनीलाई बोला बोलाइ गर्नुहुन्छ, तर ऊ हिँड्ने बाटो चाहिँ मनले बुद्धिले लगाएर अहङ्कारले र चित्तमा रहेका ती देश क्लेशहरूले चाहिँ रोकिरहनुहुन्छ भने त्यो कहाँ हिँड्छ त?
अहङ्कारले।
उसले हिँड्ने ठाउँ पाउँदैन। भनेको मन बुद्धि चित्त अहंकार कहाँ हुन्छ भने चाहिँ म भन्दिनँ अहिले, त्यो साधकले पत्ता लगाउने कुरा हो। त्यति पनि मन बुद्धि चित्त अहंकार कहाँ छ नि थाहा नपाएको मान्छेले म साधक हुँ भनेर नभन्नु, अलि जान्ने मान्छेको अगाडि लाज हुन्छ। किन मन कहाँ छ नि थाहा छैन। जस्तो मलाई मन लाग्यो भन्छ, कहाँ छ र लाग्यो त, कसरी गर्छ मनले काम भन्ने कुरो थाहा नपाएको मान्छेले म साधक हुँ, म साधना गर्छु नभन्नु, साधना गर्न खोज्दैछु भन्नु, सिक्दैछु भन्नु, होइन। अनि मन बुद्धि चित्त अहङ्कारलाई तपाईँले संयम साक्षीमा लानु पर्यो। मनले काम गर्न भएन, बुद्धिले काम गर्न भएन, चित्तले काम गर्न भएन, अहङ्कारले काम गर्न भएन। यहाँ त कस्तो समाज छ भने सात्विक हुनलाई मांसाहार छोडेको, शाकाहारी भएको, शाकाहारी भएकैमा घमण्ड गर्छ, म त शाकाहारी हो नि, त जस्तो हुँ भनेपछि सक्यो सकेन।
हो,
भनेपछि त्यो चित्त नि त्यस्तै हो, मेरो चित्त शुद्ध छ भनेर प्रवचन गर्छ, यस्तो गर्छ कि काहीँ काहीँ व्यवहार त्यसको चित्त कति दूषित छ भने उसको व्यवहारबाट थाहा हुन्छ।
हजुर,
अहङ्कारको कुरा त्यही आइहाल्यो। अब मन त चल्या चलै छ, तपाईँलाई मन लागेर न तपाईँ साधना गर्न, साधक बन्ने मन लाग्यो, जहिलेसम्म मन लागिरहन्छ साधना हुँदैन। साधना त प्राकृतिक घटित हुने अवस्था हो। त्यो घटित हुनलाई तपाईँले आफ्नो शरीरमा भएका इन्द्रियहरूलाई सन्तुलित गराएर मन बुद्धि चित्त अहङ्कारलाई चाहिँ छोडिदिनु पर्यो। तिनीहरूलाई निष्क्रिय बनाएर न्युट्रल इनर्जीमा, इलेक्ट्रोन र प्रोटोनमा होइन कि न्युट्रलमा, त्यो बिजुली जोड्दा नि तार न्युट्रल इनर्जी हुन्छ नि, त्यसरी साक्षीमा मात्र आफ्नो चित्तलाई लान सक्नुभयो भने कुण्डलिनी आफै हिँड्न थाल्छ। तर तपाईँका पाप र पुण्यको कारणले तपाईँको चित्त कतिको शुद्ध छ र त्यो चित्तले अब आत्मा र चित्तको बिचमा भएको मायालाई कसरी जालो फाट्न सक्छ, फटाउन सक्छ, त्यो चाहिँ पूर्वजन्मको संस्कारबाटै आउनुपर्छ। गुरु शिष्य परम्पराबाट पनि आएको हुनसक्छ, ईश्वरीय कृपाबाट पनि आएको हुनसक्छ, आफ्नै अनुभवबाट पनि आएको हुनसक्छ। त्यो यसै गरी आउँछ भनेर ठेक्का कसैले लिन हुँदैन। को मान्छे कतिखेर निस्किन्छ त्यो समाजमा थाहा हुँदैन। अनि त्यो कुण्डलिनीलाई चाहिँ तपाईँले अहिले हिँड्न दिनुभएको छैन। त्यसलाई हिँड्न दिनलाई तपाईँले मन त्यागिदिनुहोस्, बुद्धि त्यागिदिनु। तपाईँको बुद्धिले केही पनि हुन्न क्या धरतीमा, हुन्छ जस्तो लाग्छ होइन, हुँदैन।
हो।
संयोगमा चल्छ जीवन, हरेक मान्छेको जीवन संयोग हुन्छ। तर संयोगलाई वास्ता नगरेर मैले गरेँ म म म भन्नुहुन्छ नि, तर त्यो म को हो नि तपाईँलाई थाहा छैन। तपाईँको नाकमा होइन, आँखामा होइन, शरीरमा होइन। त्यो म भन्ने तत्त्व पत्ता लगाउनको लागि तपाईँले मन बुद्धि चित्त अहंकार अन्तस्करण भन्छ त्यसलाई, समग्रमा अन्तस्करणलाई छोडिदिनुहोस्। अब तपाईँ त्यही छोड्न सक्नुहुन्न। आँखा चिम्लेर बस्नुभएको छ, मेरो मूलाधार चक्र यहाँ भनेको छ त्यो किताबमा, गुरुले नि त्यहाँ भनेको छ भनेर तपाईँ त्यहाँ बुद्धि लगाएर खोजे खोजे गर्नुहुन्छ, भेट्नुहुन्न,
भनेको अब एउटा चैतन्यमग्न महापुरुषहरू चाहिँ सातवटै चक्र पार गरेर चेतनामा बाँचेका हुन्छन्।
हुँदैनन्। एउटै चक्रमा ध्यान दिएर पनि धेरै महापुरुषहरू बाँचेका हुन्छन्, किनभने उनीहरूलाई त्यो चक्रभेदनको आसक्तिभन्दा पनि आफ्नो प्रारब्धमा भएका पापहरू काट्नु ठुलो दायित्व हुन्छ। किनभने पाप सकिएदेखि त मान्छे सिधै धार्मिक भइहाल्छ नि।
हजुर,
पापकै कारणले त मान्छे धार्मिक हुन नसक्यो। जब तपाईँ कुकुर भएको बेलामा के के पाप गर्नुभयो, बिरालो भएको बेलामा के के, कतिवटा योनि पार गर्दै गर्दै तपाईँ आउनु भएको छ, तपाईँको पूर्वजन्मै थाहा छैन भने ऊ एकैचोटि चैतन्य भयो होइन, ब्रह्म ऋषि भयो, ऊ ब्रह्ममा ध्यान गर्न थाल्यो, त्यही हो बौद्धिक ठगी। अध्यात्ममा ठगी हुने नि सबैभन्दा बढी ठगी हुने कारण के हो भने कुनै पनि एउटा चक्रको अनुभूति हुने बित्तिकै मान्छे साधक भइहाल्छ, किन उसले थाहा पाउँछ यो संसार अर्कै छ भन्ने कुरो। त्यो चक्र भेदन भएको प्रमाणपत्र अर्को चक्र भेदन नभएको मान्छेले दिन सक्दैन। जस्तो उदाहरणको लागि मुटुको बारेमा अपरेसन हुन्छ भने तपाईँलाई थाहा छ, मुटुको अपरेसन गर्ने कैँची पनि तपाईँले चिन्नु भएको छ, बिरामी भेट्ने बित्तिकै तपाईँले कैँची लिएर सुरु गर्नु भने हालत के हुन्छ? त्यसको लागि त स्पेसल डक्टरै चाहियो नि त। डक्टर पनि हामी जस्तै त हुन्छ, हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। अनि यो के डक्टर मै जस्तो त छ भनेर आफै चक्कु लिएर जानुभयो भने त मुटुको अपरेसन हुँदैन नि। त्यसका विधि पद्धति तरिकाहरू हुन्छन्। त्यसरी आश्रममा लागेका सबै साधकहरू कुण्डलिनी साधक हुन् भन्ने सोच्नु नि सबैभन्दा पहिलो बेकुफी। मात्र उसले कुण्डलिनी साधना हुन्छ भन्ने सूचना पाएर त्यसकै आसक्तिमा पनि आश्रममा जान सक्छ क्या।
हो,
गुरु सत्ता कुरेर बस्न सक्छ, यो गुरु मरेपछि मैले यो गद्दी पाउँछु भनेर पनि आजीवन कुर्दिन सक्छ, वेशभूषा त्यस्तै हुनसक्छ। तर ऊ कुण्डलिनी साधक हो कि होइन वा साधक हो कि होइन, कुण्डलिनी साधना नाम किन दिने, साधक हो कि होइन, साधक हो कि होइन, ऊ असली साधक हो कि होइन भन्ने कुरो परख्नलाई असली साधकले मात्र जान्दछ।
साधक हो कि होइन, असली साधक हो कि होइन?
जस्तो डक्टरको भाषा त डक्टरले मात्र बुझ्दछ नि।
हो,
अब तपाईँलाई एउटा बेहोस मान्छेलाई आएर अलिअलि शास्त्र पढेको मान्छेले भुट्यो भने मजाले मान्छे बेकुफ हुन्छ, हो रहेछ भन्ठान्छ, किनभने उसले सूचना ल्याएको छ।
हुन्छ।
त्यो भनेको चाहिँ पत्रकारको काम हो कि पत्रकारले सूचना लिएर सूचना भनिदिने नै हो, त्यहाँ कुनै जिम्मेवारी त हुँदैन नि। त्यस्तै शास्त्र हेरेर भनिदिनु मात्र चाहिँ पत्रकारको जस्तो सूचना दिने काम भयो।
अनि धेरै मान्छेहरू मैले देखेका, कहिलेकाहीँ म पनि एपिसोडहरू हेर्छु, सूचनाको आधारमा प्रवचन गरिरहेका हुन्छन्, अनुभूतिको आधारमा गरेका हुँदैनन्।
अब म अलिकति युवा क्रान्ति र चेतना, त्यसपछि अहिलेको सिनारियो, चुनावको माहौल छ त्यसमा पनि प्रवेश गर्छु, किनभने यहाँ पनि आफू एउटा अध्यात्मबाट देशलाई कुनै न कुनै वे आउट सोल्युसन दिनलाई मेरो योगदान गर्छु भनेर लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। जितको लागि यहाँलाई त्यो स्थानमा हामी देख्न पाऊँ, शुभकामना पनि दिन चाहन्छु। आजको युवामा क्रान्तिको नारा छ तर चेतना छैन। त्यो चाहिँ जेनजी आन्दोलनको एउटा प्रतिरूप देखियो, सत्य हो?
चेतनाभन्दा चेतनाविहीन क्रान्ति चाहिँ विध्वंस हो, हिंसा हो। हिंसालाई क्रान्ति भन्नु हुँदैन। चैतन्य क्रान्ति कहिले हिंसक हुँदैन। एउटा व्यक्तिको एउटा शब्दले करोडौँ मान्छेहरूमा जागरुकता आउन सक्छ, तर एउटा व्यक्तिको एउटा आगोले करोडौँको सम्पत्ति नष्ट हुन सक्छ। त्यही भएर जेनजीको नाममा भएको क्रान्ति होइन, हिंसा हो।
हिंसा हो।
सरकारले पनि अघिल्लो दिन हिंसा गर्यो, भोलिपल्ट पनि आन्दोलनकारीले हिंसा गरे।
त्यो हिंसालाई चाहिँ क्रान्तिको रूपमा
त्यो जसले भन्छ त्यो पापी हो, किनभने देशमा असङ्ख्य श्री सम्पत्ति नष्ट हुनुमा उसले क्रान्ति देख्छ, प्रगति देख्छ, प्रगति गरेको भन्ठान्छ। देशमा लाला बालाको ज्यान गएको कुरालाई उसले क्रान्ति देख्छ। र आफूले चलाउने देश, आफ्नो देश, यति गरिब देश, विदेशीले ऋण दिएर चलेको देशको श्री सम्पत्ति नष्ट गर्दाखेरि त्यो गर्नु ठिक थियो भन्छ भने त्यो देशद्रोही हो, धर्मद्रोही हो, पापी हो।
अब विशेष गरी राजनीतिमै क्रान्तिका कुरा हुन्छन् होइन। क्रान्ति भनेको एउटा परिवर्तन, कृषि क्रान्ति, औद्योगिक क्रान्ति भनिन्छ। त्यो एउटा ठुलो उथलपुथल हो त्यो क्षेत्रमा, जस्तै भनौँ कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, कुनै क्षेत्रमा, शैक्षिक क्षेत्रमा एउटा ठुलो रूपान्तरण हो।
त्यो विषयगत क्रान्ति भयो। तपाईँले भने क्रान्ति चाहिँ गुणगत, हामीले गफ गर्दा गुणमा गफ गर्नुपर्छ। एउटा तमोगुणी क्रान्ति हुन्छ, एउटा रजोगुणी क्रान्ति हुन्छ, एउटा सतोगुणी क्रान्ति हुन्छ।
हो, मैले जोड्न चाहेँ त्यही क्रान्ति चाहिँ पहिला राजनीतिमा कि बाहिर कि भित्र जरुरी छ?
होइन, भित्र भएको कुरो बाहिर देखिहाल्छ। भित्र तमोगुण छ, त्यही भएर तमोगुणी क्रान्ति भयो। भित्र सतोगुण हुन्थ्यो भने सतोगुणी क्रान्ति हुन्थ्यो नि, होइन? त्यही भएर भित्र बनाउने कुरा चाहिँ बाहिरी कुराले नि प्रभाव त पार्छ, किनभने बाहिर देखेर बुझेर पनि त्यसको पछि लाग्ने एउटा समुदाय त भइहाल्छ। तर मुख्य कुरो त भित्रै क्रान्ति चाहिने हो। भित्र क्रान्ति भएको मान्छेले बाहिर हिंसा गर्दैन, भित्र क्रान्ति नभएको मान्छेले बाहिर हिंसा गर्छ, किनभने भित्र उसको हिंसै हुन्छ कि। त्यसैलाई तमोगुण भन्छौँ हामीले। अर्कालाई हानि पुर्याएर आफ्नो इच्छा खुसी हुने। जस्तो सिंहदरबार जल्दाखेरि एउटा नेपाली नागरिकता लिएको मान्छे ढोकामा बसेर रुनु पर्थ्यो कि हाँस्दै भिडियो बनाउँदै खुसी हुँदै हहर हो हो र नाच्नु पर्थ्यो त? त्यो समाजले टोटल देशै चलाउँछु भन्दा हाहा र हो हो गर्दै भोट हाल्ने कति मूर्ख छन् भोटरहरू भनौँ न। तिनीहरूलाई तपाईँले यो जुनीमा सुख दिन सक्नुहुन्छ? दुःखका कारक त दुःख त उनीहरू आफै निम्ता दिदी बोलाउँदैछन्, दुःखलाई त उनीहरू आह्वान गर्दैछन्, दुःखलाई त उनीहरू नेता बनाउँदैछन्, दुःखलाई त उनीहरूले चाहिँ आदर्श मान्दैछन्।
सकिँदैन।
अनि त्यो दुःखले उनीहरूका दर सन्तान भोलि पिर्छ।
आन्दोलनमा लाखौँ मान्छेहरू जम्मा हुन्छन्, विभिन्न दलका आन्दोलनमा अथवा नागरिक समाजका आन्दोलनमा अथवा जेनजी आन्दोलन भयो, एउटा खुलम खुला आन्दोलन पनि भयो। खासमा त्यो आन्दोलन रूपान्तरणको लागि थियो, सुशासनको लागि, देशमा केही हुन्छ कि भनेर देशमा भद्रगोल भएका अवस्थाहरूलाई सुधार्ने एउटा चेतावनीमूलक आन्दोलन थियो। तर त्यति नै जमातले चाहिँ बसेर एकै ठाउँ त ध्यान गर्न सक्दैनन्, होइन?
सक्छन्, गर्ने हो भने,
त्यसो भए देशलाई आन्दोलन चाहिएको हो कि आन्दोलनबाट हरेक परिवर्तनहरू भएको छ भनिन्छ?
नगर न। होइन, आन्दोलन त हजुर हामी हरेक सेकेन्ड सेकेन्ड आन्दोलन गरिरहेछौँ। हाम्रा कोषले हरेक सेकेन्ड सेकेन्डमा निस्किने, देखिने, मर्ने त्यो आन्दोलित छ क्या।
हजुर,
आन्दोलन चाहिँ सतोगुणी, रजोगुणी, तमोगुणी कुन गुणको आन्दोलन गर्ने भन्ने कुरा हो क्या। जस्तो सतोगुणी आन्दोलन हुन्थ्यो भने लाखौँ मान्छे रोडमा निस्केर ध्यान गर्थे। रजोगुणी आन्दोलन हुन्थ्यो भने सिंहदरबार चाहिँ कब्जा गर्थे, ताल्चा चाबी हातमा लिन्थे अनि आफूले नेतृत्व गर्थे। तमोगुणी आन्दोलन भयो हुनाले ताल्चा चाबी नि जलाइदिए, सिंहदरबार पनि जलाइदिए। भनेको यो गुण अनुसार मान्छेले कर्म गर्छ र त्यस्ता गुणीलाई जसले जसले समर्थन गर्छन् र साथ दिन्छन् र ठिक मान्छन् तिनीहरूका दर सन्तान भोलि कुनै न कुनै हिंसामा पर्छन्, किनभने जे रोप्यो त्यही फल्छ कि। हाम्रो एउटा नीति पनि छ, अमन्त्रम अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भन्छ कि नीतिले। मन्त्र नहुने अक्षर हुँदैन। कख त तपाईँले पनि पढ्या मैले पनि पढ्या, तर तपाईँ मन्त्र बनाउन जान्नुहुन्न। नास्ति न औषध मूलम, औषधि नहुने त वनस्पति हुँदैन। अयोग्य पुरुषो नास्ति, योग्यता नभएको त आत्मै हुँदैन। हरेक आत्माको केही न केही योग्यता हुन्छ। तर रावणको जस्तो योग्यता कि रामको जस्तो योग्यता, बुद्धको जस्तो योग्यता कि अब दुर्योधनको जस्तो योग्यता भन्ने चाहिँ त्यो उसले गुण धर्मबाट बुझ्नु पर्यो। अर्को योजकस्तत्र दुर्लभ भने चाहिँ के भने यो अक्षरबाट मन्त्र बनाउने, वनस्पतिबाट दबाई बनाउने र मान्छेको योग्यता अनुसारको व्यवस्थापन गरेर नेतृत्व गर्ने योजक नेतृत्वकर्ता नेता त्यो चाहिँ दुर्लभ हुन्छ भन्छ। अस्तिको आन्दोलन नेताविहीन थियो, त्यसको नेतै थिएन, त्यही भएर त्यसले हिंसा गर्यो, त्यसको जिम्मा लिने मान्छे पनि छैन। माओवादी आन्दोलन त बरु केही नेताहरूले जिम्मा लिए नि, यो अस्तिको आन्दोलनको त जिम्मा लिने मान्छे पनि छैन। भनेको यो जिम्मा नलिने गतिविधिहरू त्यसको नैतिक आधार पनि छैन, त्यसको कुनै सैद्धान्तिक ब्याकग्राउन्ड पनि छैन, त्यो कुनै सङ्गठित समूह पनि होइन। त्यो चाहिँ राज्य असफल भएको एउटा उदाहरण हो। राज्यले समाजमा भएका अचानक हुने हिंसालाई चाहिँ व्यवस्थापन गर्न नसक्ने असफल राष्ट्रका नागरिक हौँ हामी भन्ने उदाहरण चाहिँ भदौको आन्दोलन हो।
अब देश नयाँ
अर्को त्यसमै सन्देश चाहिँ काङ्ग्रेस कम्युनिस्टले 46 सालदेखि चलाएको उपलब्धि के भन्दा राज्य सञ्चालक विहीन बनाए, राज्य सञ्चालन गर्न सक्ने व्यक्ति हामीले अहिलेसम्म छान्न सकेनौँ भन्ने सन्देश हो त्यो।
देश नयाँ जनादेशमा जाँदै गर्दा त्यसैभित्र एउटा प्रतिनिधिको रूपमा म पनि प्रतिनिधित्व गर्छु भनेर कुनै एउटा दल सँग साझेदार गरेर यहाँ पनि आकाङ्क्षी बन्नु भएको छ, उम्मेदवारको रूपमा उभिनु भएको छ। आजको नेपाललाई कस्तो देख्न चाहनुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँको प्रतिनिधित्व, तपाईँको जिम्मेवारी के के रहन्छ, कस्ता कस्ता कुराहरू वकालत गर्नुहुन्छ?
पहिलो कुरो त नेपालमा धर्म मान्ने पार्टी नै भएनन्, सबै नास्तिक पार्टी भए, निरपेक्ष सिद्धान्त भयो उनीहरूको। धर्मनिरपेक्ष चाहिँ उनीहरूको मुख्य सिद्धान्त। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ अहिलेका सम्पूर्ण दलको, काङ्ग्रेस, कम्युनिस्ट, रासोपा लगायत सबै दलहरूको विचार सिद्धान्त भयो। त्यसको विरुद्धमा धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको धर्मसापेक्ष, राजासहितको शासकीय व्यवस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सङ्घीयता खारेज गरेर सङ्घीयतामा हुने खर्च, 7 प्रदेशमा हुने खर्च चाहिँ स्थानीय निकायलाई डाइरेक्ट दिएर विकास गराउने, वडाको विकास छिटो गराउने, त्यो बिचमा दलाल समूह खडा नगर्ने भन्ने सिद्धान्त भएको राप्रपा। अनि हामी जस्तो आश्रममा बसेका मान्छे र भगवान् ईश्वर गुरु मान्छु भन्ने मान्छेले धर्म नमान्ने दललाई भोट हाल्नु भनेको त्यो चाहिँ कस्तो हो भने महापाप, त आफूले दिएको मतदानै दुरुपयोग हो। त्यो कुरो बुझेपछि अब गर्लान् नेताहरूले भनेर कुरियो। 62 63 सालदेखि हामी नेतृत्वमा जान खोजेनौँ, गएनौँ, पाएनौँ, समाजले पत्याएन, सङ्गठनले पत्याएन, आफ्नो ठाउँमा थियो। मैले राप्रपासँग पछि मैले के बुझेँ भने धर्म राजनीति गरिएन भने अब विश्वमा गलत सन्देश जान्छ र नेपालको सभ्यता परम्परा सबै नष्ट हुन्छ भन्ने बुझिसकेपछि मैले राप्रपामा काम गर्न थालेँ, धर्म संस्कृति विभाग हेरेर काम गर्न थालेँ। र अहिले राप्रपाले धार्मिक क्षेत्रको भोट सधैँ पाइरहने, धार्मिक क्षेत्रको मान्छेले न्याय गरेन भनेर धेरै आरोप लागिरह्यो। धार्मिक क्षेत्रका मान्छे पार्टीमा नजाने तर न्याय गर्ছি भनिरहने के फेरि, अनि त्यसपछि जानुपर्छ नि, भित्र गएपछि न्याय गरिहाल्छ नि भनेर म छिरेको, अहिले मलाई खसाइरहेको 2 नम्बरमा राप्रपाले राख्यो।
हजुर,
अब म अहिले समानुपातिक भोट मागिरहेको छु देशभरि, प्रत्यक्ष पनि दिनुहोस्, धर्मछाडा पार्टीलाई हाल्नुभन्दा त धर्म भएकै जस्तो एक भोट राष्ट्रलाई एक भोट शास्त्रलाई भनेर मागेका छौँ, समानुपातिक शास्त्रलाई होइन, के अरे प्रत्यक्ष चाहिँ राष्ट्रलाई भनेर मागेका छौँ अहिले हामीले।
राष्ट्रलाई।
अनि अझ मेरो नारा पनि छ, संस्कारले शासन सेवाले विकास। अब हुनुपर्ने कस्तो हो त धर्म राजनीति भन्दा संस्कार भएको मान्छेले शासन गर्नु पर्यो ताकि संस्कारी शासन व्यवस्था हुन्छ। हामी जस्ता शासक भयो भने गोली हान्ने अधिकार दिँदैनौँ नि कसैलाई, होइन? नियन्त्रण गरौँला, समाउँला, थुनौँला, लहेटौँला, गोली हानेर मार त भन्दैनौँ नि कसैलाई, हामी आफै शाकाहारी मान्छेले। संस्कारले शासन, सेवाले विकास, विकास हुने त सेवाले हो, सेवा गर्ने भाव भएका शासक त्यहाँ जानु पर्यो। अनि त्यो 4 वर्ष 5 वर्ष सर्ट टर्म भिजन भएका नेताहरूलाई देश जिम्मा लायो भने 5 वर्षको स्वार्थको लागि देशै बेचिदिन्छन्, खोलै बेचिदिन्छन्, सीमा नै बेचिदिन्छन् भन्ने देखिसक्यो।
हजुर,
त्यही कारणले गर्दाखेरि राजालाई ल्याएर चाहिँ राजाले त बाँचुन्जेल देशको बारेमा सोध्छ, 5 वर्ष चुनाव जितुन्जेललाई नेताले चाहिँ 5 वर्षलाई मात्र सोध्छ, राजाले देशभरि सोध्छ भनेर राजालाई आउन मन छैन भने पनि जबरजस्ती राजालाई ल्याएर देश जिम्मा लाउने, होइन, के अरे संवैधानिक राज संस्था राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताको सेवा गर्नलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने। राजा भएपछि केही समस्या हुँदैन, सेनाहरू प्रधानमन्त्रीको अन्डरमा नभएपछि कु गर्ने सम्भावना हुँदैन। एउटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै चल्ने आधार बनाइदिने, दलीय सिन्डिकेटबाट न्यायपालिका र कार्यपालिकालाई मुक्त गरिदिने। दलबाट के गर्ने भन्दाखेरि जनप्रतिनिधिहरू आएर आफूलाई चाहिने कानुनहरू चाहिँ दलहरूले बनाउने, जनताका नेताले कानुन बनाउने, त्यो कानुन इम्प्लिमेन्ट गर्ने ठाउँ कार्यपालिका हो, त्यसलाई अलग तरिकाले प्रत्यक्ष कार्यकारी जनताले छानेर पठाउँछन्। कानुन बनाउने मान्छे छानेर कानुन बनाउने मान्छेले न्यायपालिका र कार्यपालिका अहिले कब्जा गरेका थिए, राष्ट्र प्रमुख पनि कब्जा गरेका थिए, दलकै एउटा पिपसोची गरेर राष्ट्र प्रमुख भएर बस्थ्यो ताकि दलकै स्वार्थअनुसार काम गर्थ्यो भने हामीले दलको स्वार्थभन्दा बाहिरको एउटा राजा राख्ने र त्यो व्यवस्था ल्याउने भनेर हामीले गऱ्यौँ एकातिर भने अर्कोतिर म आफै, यो चाहिँ राजनीतिक कुरा भयो, अब म आफैले धार्मिक हिसाबले किन लान्ला भने जस्तो पशुपति विकास कोषमा क्रिस्चियनका व्यक्तिहरू नियुक्त गर्न थाल्यो नेपाल सरकारले, निरपेक्ष सरकारले। मठ मन्दिरहरू निरपेक्ष सरकारले कब्जा गरेर सम्बन्धित समुदायलाई दिएन र त्यहाँभित्र भेटीसम्म चोर्न थाले, भेटीमा पनि भ्रष्टाचार हुन थाल्यो। भनेपछि हामी जस्ता मान्छे गएर आफ्नो धर्म संस्कृति परम्परा र मौलिकता बचाउनको लागि र त्यो धार्मिक क्षेत्रलाई यो नास्तिक राजनीतिज्ञहरूको चङ्गोलबाट निकाल्नको लागि आवाज उठाउनु पर्ने भयो, कानुन बनाउनु पर्ने भयो, त्यही अनुसारको नेतृत्व गर्नुपर्ने भयो। रमिता हेर्दा हेर्दै त हामी आश्रममा सीमित हुने भयौँ, भइसक्यौँ। वडा पनि अहिले नास्तिकहरूको कब्जा छ, नास्तिक वडा अध्यक्षलाई गएर निवेदन दिएर हाम्रो आश्रम रिन्यू गर्नुपर्छ होइन, नास्तिक सिडिओलाई गएर हामीले रिन्यू गर्नुपर्छ। अनि हामी कहाँ त्यो शूद्र परम्पराको पनि तल्लो लेभलको मान्छेको अन्डरमा पुगिसक्यौँ, संसारको उत्कृष्ट महाराज हौँ भन्दा भन्दै। भनेपछि धर्मसत्तालाई चाहिँ राजसत्ताले चाहिँ छोडेको हुनाले धर्मसत्तामूलक राजसत्ता बनाउनुको लागि म लगायत अभिषेक जोशी, अमर आर्य लगायत अहिले हामी धार्मिक क्षेत्रका धेरै व्यक्तिहरू छौँ। त्यसरी हामीले मेची महाकाली उम्मेदवारी दिएर काम गर्दैछौँ।
अन्तिम प्रश्न, आजको यो पोडकास्ट हेर्ने साधकै भन्छु म, विशेष गरी ध्यान साधनासँग बढी कुराकानी गरेको हुनाले एउटा मात्रै सूत्र दिनु पर्यो भने के सूत्र दिनुहुन्छ?
होइन, स्वधर्म व्यक्तिगत भयो, समूह धर्म पारिवारिक हुन्छ, समाज धर्म समाजकै हुन्छ, राष्ट्र धर्म समग्र राष्ट्रको हुन्छ। स्वधर्मको लागि तपाईँ साधना हुने जति मन बुद्धि चित्त अहंकार राखेर भिडियो हेर्दै हुनुहुन्छ वा म धार्मिक हुँ साधक हुँ भनिरहनु भएको छ, परिवारमा तपाईँले त्यो लान सक्नु भएको छैन। परिवार लानु भएको छ भने पनि तपाईँले समाजमा लान सक्नु भएको छैन, समाजमै लानु भएको छ भने राष्ट्रमा लान सक्नु भएको छैन। र राष्ट्र लाने कुरामा पनि तपाईँले हरेक 5 वर्षमा एकचोटि एउटा अधिकार पाउनुहुन्छ मतदान गर्ने। जसरी अन्नदान गर्नुहुन्छ, द्रव्यदान गर्नुहुन्छ, भूमिदान गर्नुहुन्छ, विभिन्न शीर्षकमा विभिन्न उद्देश्यले दान गर्नुहुन्छ, त्यसै गरी मतदान गर्ने भनेको राष्ट्र निर्माणको लागि हो। तपाईँ आफ्नो छोरालाई नेता बनाउन चाहनुहुन्न, छोरीलाई नेता बनाउन चाहनुहुन्न, आफूभन्दा लन्ठुलाई नेता मानेर उसलाई भोट हालेर तपाईँ त्योबाट शासित हुन चाहनुहुन्छ। तपाईँ साधक होइन, त्यहीँबाट थाहा हुन्छ तपाईँ जाग्नै भएको छैन, तपाईँले साधनै बुझ्नु भएको छैन। सतोगुणी साधकलाई नमस्ते गरेर, के अरे तमोगुणी साधकलाई नमस्ते गरेर सतोगुणी गुरु बस्छ? बस्दैन नि। त्यही भएर आजबाट तपाईँले यो भिडियो हेर्नु भएको छ भने के बुझ्नुहोस् भने धर्म राजनीतिलाई साथ दिनुहोस्। व्यक्ति बिग्रिनु भयो होला केही फरक पर्दैन, परिवार बिगार्नु भयो होला केही फरक पर्दैन, समाज बिगार्नु भयो र राष्ट्र बिगार्नु भयो भने त्यसले ठुलो अर्थ राख्छ। त्यही भएर राष्ट्र निर्माणको लागि मतदान दिँदाखेरि धर्म नमान्ने दल र नेताहरूलाई मतदान दिनुभयो भने तपाईँको छोरा नाति पनातिसम्मलाई दुःख दिने तिनै शासक हुन्। आफ्नो सन्तान गतिलो शासक बनाउन चाहिँ तपाईँले यो एपिसोडबाट वा यो भिडियो हेरेर अहिलेलाई यति बुझौँ, 1 महिना 2 महिना 4 महिना चुनाव हुन्छ, त्योभन्दा पछि 5 वर्षपछिका चुनावमा फेरि गफ गरौँला, बिचमा फेरि कस्तो जीवनशैली बाँच्ने भन्ने विषय तपाईँ फेरि संवाद गरौँला।
फेरि चरणमा कुरा गरौँला। आज हामीले धेरै उत्तर पाएनौँ, जिज्ञासामै रह्यो भन्दा पनि हुन्छ, तर सायद केही केही सही प्रश्नहरू भेट्यौँ। धर्म बाहिर होइन, भित्र भेटिन्छ र भित्रबाट बल्ल बाहिरी धर्मको पनि अनुसरण गर्न सकिन्छ। र त्यस पछाडि यो जात भन्ने कुरा छ, त्यो जात आफै गल्छ। जात चाहिँ चैतन्य मग्न भएको मानिसमा जात हुँदैन, अहंकार आफै झर्छ भित्रबाट रूपान्तरण भइसके पछाडि। तपोभूमि पोडकास्टमा यिनै यिनै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ र फेरि आगामी एपिसोडहरूमा यस्तै यस्तै विषयमा कुराकानी गर्ने बाचा गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँलाई नि एकदम बोलाएर संवाद गर्ने मौका दिनुभयो, धन्यवाद। एउटा कुरो छुटेछ, तपोभूमि भन्ने कार्यक्रमको नाम छ। नेपाल आफैमा तपोभूमि हो। यहाँ हजारौँ वर्षदेखिका ऋषिमुनिहरूले साधना गरेर विभिन्न सभ्यताहरू स्थापित गरेको भूमि हो। तपोभूमिमा बसेर तपको विरोध गर्नेहरूलाई नेता मानेर नेपाली समाज कहिलेसम्म हिँड्ने, यो प्रश्नले चाहिँ जहिले ढकढकाइरहन्छ।
हस्।